दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, आर्थिक वर्ष 83-84 को बजेट आइसकेको छ। के छन् त बजेटमा विशेष व्यवस्थाहरू? स्टक मार्केटलाई चाहिँ बजेटले कस्तो इम्प्याक्ट पार्न सक्ला त, यो विषयमा आज हामी चिरफार गर्दैछौँ। तपाईँले देखिसकेका सुनिसकेका भन्दा पनि केही महत्त्वपूर्ण र केही भित्री कुराहरू म तपाईँहरूलाई आज भन्दैछु। पहिलो कुरा के बुझ्नुहोस् भनेदेखि यो बजेटको स्पिरिट चाहिँ के हो त, यो बजेटको आत्मा त्यो चाहिँ बुँदा नम्बर 6 मा छ बजेटको। त्यसमा के भनियो भन्दाखेरि मुलुक अब राजनीतिक दुष्चक्रबाट अघि बढ्यो। कतातिर अघि बढ्यो त? आर्थिक उन्नतिको दिशामा अघि बढ्यो। पहिलो कुरा, महत्त्वपूर्ण कुरा, किनकि राजनीतिक व्यवस्था परिवर्तनका लागि धेरै आन्दोलनहरू भए, त्यसको लागि धेरै सङ्घर्ष गरियो। अबको फोकस भनेको आर्थिक विकास हो, आर्थिक उन्नति हो, फर्स्ट थिङ। र त्यसपछि अर्को कुरा के गरियो भन्दाखेरि अहिलेको अवस्थामा विदेशी विनिमय सञ्चित उच्च छ र वित्तीय प्रणालीमा प्रशस्त तरलता छ, लिक्विडिटी हाई छ हाम्रो र डलर सञ्चित एकदमै हाई छ, उच्च छ। र अर्को कुरा फेरि महत्त्वपूर्ण कुरा यो भनेको तपाईँको एक्सटर्नल इकोनोमीको अवस्था एकदमै राम्रो छ, तर हाम्रो इन्टर्नल इकोनोमीमा के छ त? प्रब्लम छ। त्यहाँ चाहिँ आन्तरिक मागमा के छ? शिथिलता छ। यसको अर्थ अब के गर्नुपर्ने छ त सरकारले भनेदेखि आन्तरिक माग बढाउनु पर्नेछ, इन्टर्नल इकोनोमीलाई सुधार्नु पर्नेछ। अनि त्यसको लागि एउटा अर्थतन्त्रको ब्याकबोनको रूपमा, मेरुदण्डको रूपमा स्वच्छ ऊर्जा र प्रविधि, त्यो भनेको hydro power, solar energy, technology, यो क्षेत्रमा चाहिँ सरकारले अब धेरै फोकस गर्छ। हाम्रो एउटा नयाँ सेसन सुरु हुँदैछ, basic to advance, zero to hero भन्ने सेसन। जो जो साथीहरूले पहिला पनि लिनुभयो कोर्स, उहाँहरूको एकदमै राम्रो रेस्पोन्स छ, राम्रो प्रतिक्रिया छ। नयाँ सेसन सुरु गर्दैछौँ हामी। जेठको 18 देखि 10 दिनको सेसन हुन्छ यो। साँझ 6 बजीदेखि 8 बजीसम्मको 2 घन्टाको अनलाइन फिजिकल दुवै तपाईँले यसमा एटेन्ड गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा, जिरोदेखि हामी सुरु गर्छौँ र यसलाई चाहिँ तपाईँको एउटा मिडियम लेभलसम्म लैजान्छौँ। तपाईँ आफैलाई पनि, त्यसपछि अथवा तपाईँको कोही फ्यामिली मेम्बर, आफ्नो छोराछोरी, श्रीमती अथवा कसैलाई चाहिँ सेयर मार्केटको बारेमा बुझ्नु, मलाई बुझाइदिएन भनेर कसैले भनिरहेको छ भनेदेखि तपाईँले यो क्लास चाहिँ रेकमेन्ड गर्न सक्नुहुन्छ। मैले भनिहालेँ बेसिकदेखि इन्टरमिडिएट लेभलसम्मको क्लास हो। यदि तपाईँ लिन चाहनुहुन्छ यो क्लास भनेदेखि चाहिँ तपाईँले यसमा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, त्यसमा वाट्सएप गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुभयो। यसलाई यसरी बुझौँ, सरकारले के कुरा आइडेन्टिफाई गर्यो, अब हामी आर्थिक विकासको क्षेत्रमा अघि बढ्नुपर्छ। अर्को कुरा भनेको हाम्रो बाह्य अवस्था इकोनोमीको एकदमै राम्रो छ, समस्या हाम्रो आन्तरिक अर्थतन्त्रमा छ। त्यसका लागि हामीले चाहिँ यो हाइड्रो पावर, त्यसपछि हाम्रो टेक्नोलोजी, सोलर इनर्जी, यो कुरामा बढी फोकस हुनुपर्छ। अब अर्को महत्त्वपूर्ण विषयमा भन्दैछु, डाइरेक्टली सेयर मार्केटसँग सम्बन्धित, त्यो चाहिँ के त भन्दा हाम्रो क्यापिटल गेन ट्याक्सको कुरा, पुँजीगत लाभ करको कुरा। पुँजीगत लाभ करलाई चाहिँ अन्तिम बनाएको छ सरकारले। यो चान्चुने कुरा होइन, धेरै पहिलेदेखि लगानीकर्ताहरूले माग गर्दै आएको कुरा हो। किनकि हरेक बजेट अगाडि कन्फ्युजन, के भनिदिने हो सरकारले, के लेखिदिने हो, त्यो खालको अवस्था। अब सरकारले एउटा क्लियरिटी के दिएको छ भने कमसेकम यो त 5 वर्षको म्यान्डेट बोकेर आएको सरकार हो, एकदमै असाधारण जनमत सहितको सरकार। अब एउटा कुरामा चाहिँ ढुक्क हुने अवस्था के बन्यो भने कम्तीमा 5 वर्ष चाहिँ जुन अहिलेको दर छ, ट्याक्स रेट छ, त्यसमा तलमाथि हुँदैन। त्यो भनेको एउटा नीतिगत स्थिरता, त्यो किसिमको मेसेज सरकारले दिन खोजेको हो। जस्तो यसमा चाहिँ के गरिदियो त, म तपाईँलाई एक दुईवटा कुरा भन्छु। के थियो भनेदेखि जस्तै यो पुँजीगत लाभ करसँग सम्बन्धित कुरा चाहिँ आयकर ऐन 2058 को दफा 95 को क को 2 मा छ यो कुरा। त्यसमा चाहिँ के छ भनेदेखि जस्तो यदि कसैले सर्ट टर्म गेन गरेको छ, त्यो भनेको 365 डेज, 365 दिनभन्दा तलको गेन, त्यसमा 7.5% को ट्याक्स र 365 भन्दा माथि चाहिँ 5% ट्याक्स, त्यो खालको व्यवस्था अहिले छ, थियो। अब आजबाट त्यो चेन्ज भएको छ। आजभन्दा पनि अब जुन यो साउनको 1 गतेदेखि लागू हुन्छ यो कुरा, त्यो चेन्ज भएको छ। अब त्यो चाहिँ के भयो त भन्नुहुन्छ भनेदेखि अब चाहिँ ट्याक्सको रेटमा जस्तो यो जुन सर्ट टर्मको ट्याक्स छ त्यो भयो 10%, अनि यो लङ टर्मको ट्याक्स यो चाहिँ कति भयो त 7.5%। हुन त अहिले पनि यसलाई सरकारले अन्तिम कर नै मानेको हो, अन्तिम करकै रूपमा यो 5% र 7.5% थियो। तर अब अहिले चाहिँ अब के गरिदियो त सरकारले भनेदेखि यसको दफा 92मा, 92मा के व्यवस्था छ त एउटा भन्दा अन्तिम कर कट्टीका रूपमा गणना हुने करहरू त्यसमा लगेर अब यसलाई हालिदियो भनेपछि यो अन्तिम कर भयो। तपाईँलाई यादै होला 2080-81 मा डाक्टर प्रकाश शरण महत त्यति बेला अर्थमन्त्री थिए। त्यो बेलामा चाहिँ पहिलादेखि 76-77 सालदेखिकै जुन आम्दानी गरेको छौ तिमीहरूले त्यसमा चाहिँ हाइएस्ट ट्याक्स ब्राकेट भनेको 39% थियो त्यति बेला। अब अहिले त अर्थमन्त्रीले घटाएर त्यसलाई 29%मा झारे। त्यो 39%कै ट्याक्स ब्राकेटभित्र गएर चाहिँ ट्याक्सतिर त्यो किसिमको मेसेज त्यति बेला सरकारले दिएको थियो। त्यति बेला आन्दोलन पनि गरेका थिए लगानीकर्ताहरूले र ब्रोकरमा गएर बन्द नै गराएका थिए सेयर कारोबार। त्यसपछि मात्रै अनि सरकारसँग वार्ता भएको थियो र यो चाहिँ अन्तिम करकै रूपमा हो व्यक्तिगत लगानीकर्तालाई भनेर त्यसपछि भनिदिएको थियो सरकारले। तर अब ऐनमै यो कुरा उल्लेख हुने भइसकेपछि यसअघि मैले धेरैजना सरकारवालाहरूसँग यो विषयमा कुराकानी गरेको छु। धेरै ठुला लगानीकर्ताहरू, स्टक ब्रोकरहरू, सरकारवालाहरू, अरू बजारका विज्ञहरू, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भनेदेखि यो ट्याक्स त बरु त्यसलाई बढाए पनि हुन्छ, 10% 12% गराए पनि हुन्छ, तर एउटा ग्यारेन्टी चाहिँ के हुनु पर्यो भने पछि गएर सरकारले ए तिमीहरूले यति कमाएका रहेछौ नि पहिला, अब त्यसको नि करतिर भनेर भन्दैन, त्यसको ग्यारेन्टी हुनु पर्यो। किनकि तपाईँलाई थाहै छ एफपिओमा के गर्यो सरकारले, यो जुन ब्याङ्क वित्तीय संस्थाहरू अरू कम्पनीहरू जसले एफपिओ जारी गरेका थिए तिनीहरूलाई पछि गएर कर तिरायो, जबकि राष्ट्र ब्याङ्कले सहुलियत पनि दिएको थियो ब्याङ्क वित्तीय संस्थाहरूलाई, त त्यसको पनि मतलब गरेन। महालेखा परीक्षकले हरेक वर्ष यो विषयमा कुराकानी उठाइराख्थ्यो, तर अब जब सरकारले नै बजेटमा व्यवस्था गरेपछि यो विषयमा कसैले क्वेसन उठाउने ठाउँ रहेन। ट्याक्स बढेको छ, तर ट्याक्स बढ्दै गर्दा पनि एउटा सर्टेनिटी चाहिँ के भयो त भन्दाखेरि, एउटा निश्चितता चाहिँ के भयो भनेदेखि अब यो चाहिँ अन्तिम कर हो, हामीले पछि गएर कर तिरिराख्नु पर्दैन फेरि हो। यो निकै महत्त्वपूर्ण कुरा हो। र अब यो जुन स्थायी सरकार छ, मैले अघि नै पनि भने, कमसेकम 5 वर्षको लागि चाहिँ एउटा ग्यारेन्टी नै जस्तो भयो कि अब यही करको दर चाहिँ के हुन्छ, एप्लिकेबल हुन्छ, लागू हुन्छ। भनेपछि यो पक्कै पनि निकै सकारात्मक कुरा हो, किनकि योभन्दा अघिका सरकारहरूले यो व्यवस्था गर्न सकेका थिएनन्, यत्तिको अघि उनीहरू बढ्न सकेका थिएनन्। मैले त अघिल्लो वर्ष नै यो हुन्छ कि यस्तो गराउँछन् कि भन्ने चाहिँ त्यो मेरो त्यो खालको विश्लेषण थियो, आकलन थियो र त्यो विषयमा मैले भिडियो पनि बनाएको थिएँ। यस्तो गऱ्यो भने अझ बेटर हुन्छ, किनभनेदेखि त्यसले के हुने भयो, एउटा लगानीकर्तालाई ढुक्कको अवस्था बन्ने भयो, त्यसले चाहिँ सेयर मार्केट बढ्नको लागि त्यसले वातावरण एउटा बनाइदिने भयो। किनकि हाम्रो मार्केट भनेको बढ्दाखेरि मात्रै कमाउने हो, सबैले कमाएर ट्याक्स तिर्ने हो। त्यसले के हुने भयो त, सरकारले पनि ट्याक्स बढी उठाउन सक्ने खालको ठाउँ रहने भयो। त्यसैले सरकारले यस्तो गर्न सक्छ भन्ने पोहोरको सालको जुन आकलन थियो, अहिले चाहिँ सरकारले त्यो गरिदिएको छ र यो पक्कै पनि निकै सकारात्मक कुरा हो सेयर मार्केटको लागि। अनि अर्को विषय, अरू जुन विषयहरू छन्, जस्तै गैर आवासीय नेपालीको सम्बन्धमा चाहिँ, गैर आवासीय नेपालीको सम्बन्धमा जस्तो म तपाईँलाई अब बुँदागत रूपमा देखाउँदैछु, यो गैर आवासीय नेपालीको विषय चाहिँ के हो त भनेदेखि, जस्तो यसमा चाहिँ अहिलेको व्यवस्था के छ भने, पहिलो कुरा त गैर आवासीय नेपालीले डाइरेक्टली इन्डिभिजुअल्ली लगानी नै गर्न सक्दैन, त्यसको लागि एउटा सामूहिक कोष बनाएर आउनुपर्ने भनिएको छ सेयर मार्केटमा यदि लगानी गर्ने हो भने, होइन? र त्यसमा पनि ट्याक्स फेरि 25%को ट्याक्स त्यो राखिएको छ ब्राकेट। अब यो कुरा त चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो कानुन बनाएर। त्यसको लागि अब एउटा गैर आवासीय नेपाली परिचय पत्रको आधारमा सेयरमा, मतलब सेयर मार्केटमा चाहिँ मजाले बाई सेल गर्ने व्यवस्था, त्यसको लागि पहिला ब्याङ्क अकाउन्ट खोल्ने व्यवस्था हुनु पर्यो, डिम्याट खोल्ने व्यवस्था हुनु पर्यो, ब्रोकर अकाउन्ट खोल्ने व्यवस्था हुनु पर्यो, त्यही गैर आवासीय नेपाली परिचय पत्रको आधारमा। त्यो व्यवस्था भइसकेपछि नर्मल्ली जसरी नेपाली सिटिजनहरूले मजाले कारोबार गर्न सक्छन् त्यसरी नै कारोबार गर्न सक्ने र गरिसकेपछि अब म जुन देशमा छु त्यही देशमा पैसा फिर्ता लिएर जान्छु, मेरो फाइदा त भन्छ, नाफा म फिर्ता लिएर जान्छु अथवा मैले जति पैसा लगाएको छु त्यो फिर्ता लिएर जान्छु भन्छ, अभियसली भन्छ एनआरएनले पनि। भनिसकेपछि त्यसको व्यवस्था चाहिँ के गर्ने त, त्यो पनि गर्नु पर्यो, नाफा फिर्ताको व्यवस्था गर्नु पर्यो, लगानी फिर्ताको व्यवस्था गर्नु पर्यो ऐनमा। र अनि क्यापिटल गेन ट्याक्स 25% त धेरै नै बढी भयो हो, त्यसो भएदेखि कति चाहिँ गर्ने त, नर्मली नेपाली इन्भेस्टरहरूलाई जस्तै गरेर गर्ने कि अथवा अलिकति बढी गर्ने कि हो, यो विषयमा चाहिँ सरकारले अब टुङ्गो लगाउँछौँ भनेको छ। र कुरा चाहिँ यस्तो हो, विगतका सरकारहरूले पनि हामी यसो गर्छौँ, गैर आवासीय नेपालीहरूलाई प्रवेश गराउँछौँ, नेप्सेको पुनर्संरचना गर्छौँ, त्यसपछि गएर हामी के गर्छौँ, जस्तो यहाँ छ त्यो विषयहरू, त्यसपछि के गर्छौँ भन्दाखेरि इन्ट्राडे लिएर आउँछौँ, सर्ट सेलिङ लिएर आउँछौँ, विभिन्न कुराहरू, डेरिभेटिभ, यस्ता यस्ता कुराहरू गर्थे। त्यो चाहिँ कागजमै सीमित हुन्थ्यो। तर यो सरकारप्रतिको एउटा विश्वास चाहिँ के छ भने यसले भनेपछि गर्छ, किनकि यो एक्सन ओरिएन्टेड गभर्मेन्ट छ।
त्यसैले धेरैले विश्वास गरेका छन् यसले भनेका कुराहरूमा चाहिँ। र विशेष गरी अब हुन पनि सक्छन् यी कुराहरू, किनभने इन्ट्राडे त्यसपछि सर्ट सेल यिनीहरू हुन सक्छन्। अब यो स्टक एक्सचेन्जको चाहिँ पुनर्संरचना, किनभने अर्को एउटा स्टक एक्सचेन्ज लिएर आउने अनि अर्को स्टक एक्सचेन्ज ल्याएर त्यसपछि मात्रै यी कुराहरू त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्ने, इन्ट्राडे सर्ट सेलिङ। त्यो हुँदाखेरि त्यो जुन नयाँ स्टक एक्सचेन्ज आउँछ प्राइभेट सेक्टरबाट, त्यसले त झन् धेरै आम्दानी गर्ने भयो। किनकि अहिले नेप्सेले डेलिभरी ट्रेडिङ मात्रै गराउँदा, यो डेलिभरी ट्रेडिङ भन्छ, जस्तो तपाईँले सेयर किन्नुभयो अनि तपाईँको खातामा सेयर पठाइदिन्छ नेप्सेले, होइन, स्टक एक्सचेन्जले, अनि बल्ल तपाईँले बेच्न पाउनुहुन्छ, त्यो भनेको डेलिभरी ट्रेडिङ हो। इन्ट्राडे त्यसपछि सर्ट सेलिङ गराउँदाखेरि त झन् धेरै कमिसन उठ्ने भयो, धेरै फी उठ्ने भयो स्टक एक्सचेन्जलाई पनि। नेप्सेले तपाईँको डेलिभरी ट्रेडिङ मात्रै गराउँदा पनि वर्षमा करिब करिब 100% आसपासमा त लाभांश बाँडिरहेको छ। यो विषयमा पनि हामीले एउटा भिडियो बनाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। हो, त्यो थियो कुराकानी। अब प्राइभेट सेक्टरबाट नयाँ स्टक एक्सचेन्ज आउने सम्भावना लगभग जिरो जस्तै भइसकेको छ। त्यो कुरामा जो जो लागिरहेका थिए तिनीहरू अहिले जेलमा छन्, तपाईँलाई थाहै छ। अब यो अवस्थामा चाहिँ यो कुराहरू हुन सक्छन्। र त्यसपछि अर्को कुरा चाहिँ के पनि भनिएको छ भन्दाखेरि जसले चाहिँ इन्साइडर ट्रेडिङ गर्छ, जसले कर्नरिङ गर्छ, जसले प्ले गर्न खोज्छ, अनावश्यक रूपमा म्यानिपुलेसन गर्न खोज्छ, तिनीहरूप्रति चाहिँ सरकार अब त्यसमा चाहिँ सरकारले हेरेर बस्दैन, शून्य सहनशीलता अपनाउने भन्ने कुराहरू छन्। अनि म यहाँ जोड्दै थिएँ के विषय भनेदेखि जस्तो यो एनआरएन हो, डिमान्ड बढाउनु पर्नेछ सेकेन्डरी मार्केटमा चाहिँ, सप्लाई मात्रै बढी, नयाँ आइपिओहरू आउँछन्, आइपिओको प्राइस पनि उचाल्दै कहाँ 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 माथि पुर्याइराखेको अवस्था छ। त्यो विषयमा हामी पछि कुनै एपिसोडमा कुराकानी गरौँला। अब यो डिमान्ड बढाउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एनआरएन उनीहरूलाई चाहिँ यसमा डाइरेक्टली इन्भल्भ हुन दिनु पर्यो सेयर मार्केटमा भन्ने विषय हो। अर्को यो बजेटको बुँदा नम्बर 16 र 17 मा चाहिँ राष्ट्रिय जीवन बिमा कम्पनी र विशाल बजारका बारेमा छ। त्यसमा चाहिँ यिनीहरूको सेयर सर्वसाधारणमा जारी गर्ने भन्ने छ। जस्तो विशाल बजारको अहिले एकदमै कम मात्रै सेयर छ सर्वसाधारणको हातमा, त्यसलाई चाहिँ अब सरकारले अक्सन मार्फत हुनसक्छ अथवा एफपिओ जारी गरेर हुनसक्छ, त्यो बढाउने देखियो। र यो राष्ट्रिय जीवन बिमा कम्पनीको पनि त्यसरी नै सरकारले सेयर जारी गर्ने देखियो। र अर्को कुरा चाहिँ सरकारले के भनेको छ भन्दा पुसभित्रै यो एनटिसीको चाहिँ सरकारको स्वामित्व 66% मात्रै राखेर अरू चाहिँ अब सर्वसाधारणलाई चाहिँ सायद यो पनि अक्सन मार्फत आउन सक्छ अथवा एफपिओ मार्फत आउन सक्ला, त्यसरी जारी गर्ने भन्ने कुरा भयो। र एचआइडिसिएलको सम्बन्धमा चाहिँ यस्तै खालको उद्देश्य बोकेको कुनै वित्तीय संस्थासँग यसलाई मर्ज गराउने भनेको छ। लगभग पूर्वाधार विकाससँग सम्बन्धित कम्पनी बनाउने भनेपछि सायद एचआइडिसिएल र निफ्राको यदि मर्ज भयो भनेदेखि चाहिँ तपाईँले अचम्म नमाने हुन्छ, त्यो खालको थिम हो कि जस्तो देखिएको छ। बुँदा नम्बर 19 र 20 मा हाइड्रो पावर सेक्टरको कुरा छ। लाइसेन्स लिएर राखेको तर प्रोजेक्ट सुरु नगरेको हो, त्यस्ता लाइसेन्सहरू चाहिँ अब सरकारले खारेज गर्दैछ। त्यस्तो धेरै छ लाइसेन्समा चाहिँ पहिल्यै पकड बनाएर राखेकाहरू छन् नि, थुप्रै छन् हाइड्रो माफियाहरू पनि, र त्यो चाहिँ सरकारले खारेज गर्छौँ भनेको छ। र त्यसमा चाहिँ नयाँ ढङ्गले पिपिए गर्छौँ, नयाँ लाइसेन्स, अब नयाँ तपाईँको त्यो खारेज भइसकेपछि त अरू कसैले लाइसेन्स पाउने भयो होइन, र पिपिए गरेर त्यसरी अघि बढ्ने भन्ने कुरा छ, जुन निकै सकारात्मक भइहाल्यो आफैमा। अब नयाँ जो साँच्चीकै हाइड्रो पावर बनाउन नै भनेर आएका हुन् उनीहरूले के गर्छन् त अब लाइसेन्स पाउँछन् होइन। अनि अर्को कुरा चाहिँ 10 मेगावाटभन्दा कम क्षमताका प्रोजेक्टहरूको तत्कालै पिपिए गर्ने, त्यो पनि टेकर पिएमा भन्ने कुरा, त्यसमा पनि एउटा क्ल्यारिटी, अब टेकर पिएमै जान्छौँ हामी भन्ने कुरा भयो सरकारको। र अर्को कुरा चाहिँ डाइरेक्टली इन्टरनेसनल ट्रेड गर्न पाउँछौ अब तिमीहरूले भन्ने कुरा पनि छ। यो चाहिँ निजी क्षेत्रले आफूले हाइड्रो के गर्यो, उत्पादन गर्यो, अनि त्यसपछि अब जस्तो इन्डियाको कुरा छ, बङ्गलादेशको कुरा छ, अब इभन अहिले त चाइनाको पनि कुरा छ, त्यसरी ती देशहरूमा चाहिँ डाइरेक्टली के गर्न सक्यो त भन्दाखेरि सेल गर्न सक्यो कम्पनीले आफैले, विद्युत प्राधिकरणलाई नै बेचेर बस्नु परेन, त्यो बाध्यता रहेन, त्यो खालको व्यवस्था पनि हामी गर्छौँ भनिएको छ, जुन निकै सकारात्मक कुरा हो हाइड्रो सेक्टरको लागि। अब अर्को कुरा छ, अर्को कुरा चाहिँ जस्तो यहाँनिर म अघि नै भन्दै थिएँ, यो ब्याङ्किङ सेक्टरको सम्बन्धमा पनि महत्त्वपूर्ण कुराहरू छन्। जस्तो यो एसेट म्यानेजमेन्ट कम्पनीको कुरा पहिलेदेखि आइराखेको थियो, किनकि ब्याङ्कहरूको अहिले यति धेरै निष्क्रिय कर्जा छ र त्यसमा चाहिँ प्रोपर्टीहरू, घर जग्गा त्यो जुन धितो लिलामी गर्न सकिरहेको छैन ब्याङ्कले, त्यसले गर्दा चाहिँ ब्याङ्कले ठुलो रकम प्रोभिजनिङ गरेर बस्नु परेको अवस्था छ। त्यसमा चाहिँ यदि एसेट म्यानेजमेन्ट कम्पनीलाई चाहिँ इफेक्टिभली अलिकति राम्रो पावरफुल कम्पनी चाहिँ ल्याउने हो भनेदेखि त्यसले राम्रो हुनसक्छ भन्ने जुन पहिलेदेखि बुझाइ थियो, सरकार त्यो दिशामा अघि बढ्ने भएको छ। र यो भनेको चाहिँ ब्याङ्कहरूको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा घट्न सक्ने त्यो सम्भावना यस्तै देखाउँछ। त्यो भनेको ब्याङ्किङ सेक्टरको लागि पनि राम्रो कुरा भइहाल्यो। र इन्सुरेन्समा महत्त्वपूर्ण कुराहरू गरिएको छ, जस्तो कम्तीमा 20% चाहिँ एनआरआइसीबाट, नेपाल रिइन्सुरेन्सबाट गर्नुपर्ने रिइन्सुरेन्सको कुरा, र सहरी क्षेत्रमा चाहिँ बिल्डिङ बनाउँदा अनिवार्य इन्सुरेन्स गर्नुपर्ने भनेपछि नन लाइफ इन्सुरेन्सहरूको बिजनेस चाहिँ यसले बढाउने भयो। अब यो चाहिँ नक्सा पास गर्दैखेरि इन्सुरेन्स गरेको हुनुपर्ने भन्ने छ, जुन राम्रो कुरा हो, किनकि इन्सुरेन्स हुँदाखेरि त्यसले के हो त भन्दा एउटा सेक्युरिटी बढायो होइन। र थर्ड पार्टी इन्सुरेन्स चाहिँ 10 लाखसम्म कम्पलसरी गराउने भनेको छ। त्यसले के हुन्छ भन्दा दुर्घटनामा चाहिँ कसैले अरूले कसैले दुर्घटना गराइदियो कसैको, अनि त्यो दुर्घटना भएर पैसै नभएको कारणले गर्दा उपचार नपाउने, उसले आफ्नो क्षतिको चाहिँ त्यसको कुनै क्षतिपूर्ति भरपाई नपाउने त्यो अवस्था नआओस् भन्ने कुरा हो। यसले पनि नन लाइफ इन्सुरेन्सहरूकै बिजनेस बढाउँछ। नन लाइफ इन्सुरेन्सलाई राम्रै छ यो पोलिसी। अब अल्टिमेटली अन्तिममा के भन्न सक्यो भन्दाखेरि इम्प्याक्ट चाहिँ के त समग्र बजारमा भन्दाखेरि जस्तो क्यापिटल गेन ट्याक्सको क्ल्यारिटीले ठुला लगानीकर्ताहरू के हुने भयो त लगानी गर्न आकर्षित हुने भए। एउटा त्यसले के गरिदियो सर्टेनिटी होइन, ट्याक्समा भोलिको दिन लफडा हुँदैन भन्ने ग्यारेन्टी दियो, निकै महत्त्वपूर्ण कुरा हो यो। यसले पक्कै पनि बजारलाई सकारात्मक नै प्रभाव पार्छ। अनि 10%को ट्याक्स धेरै भयो भन्ने कुरामा चाहिँ यस्तो छ, अब हाम्रो तपाईँको यो फ्ल्याटमा भयो जस्तो नाफामा तिर्ने हो, घाटाको एडजस्टमेन्ट हुँदैन। इन्डियाको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ 20% ट्याक्स छ, तर त्यसमा चाहिँ के हुन्छ भन्दा घाटाको पनि तपाईँले एडजस्ट गर्न पाउनुहुन्छ। 7-8 वर्षको अवधि दिएको हुन्छ त्यहाँनिर, नाफा कमाएदेखि तिर्ने, अनि त्यसपछि त्यो तिरेको ट्याक्समा यदि भोलिको दिनमा वार्षिक रूपमा क्यालकुलेसन गर्दाखेरि घाटा छ भनेदेखि त्यसबाट घटाउन पाउने त्यो खालको व्यवस्था छ। अब नेपालमा डाइरेक्टली नाफाको मात्रै कुरा, घाटाको कुरा नगर्ने, त्यसमा 10% भनेको यो वर्ल्ड वाइड, जस्तो बङ्गलादेशको कुरा गर्नुहुन्छ भने पनि बङ्गलादेशमा पनि लगभग त्यस्तै खालको चाहिँ प्र्याक्टिस हो, श्रीलङ्कामा पनि त्यस्तै खालको प्र्याक्टिस हो। यो कर धेरै कर होइन, डेफिनेटली होइन। अझ इन्ट्राडेमा त अझ धेरै कर लगाइन्छ, यो इन्ट्राडे होइन, डेलिभरी मार्केटको कर हो। त्यसैले यो ट्याक्समा चाहिँ यो ट्याक्स धेरै भयो, ट्याक्सको रेट भन्नुपर्ने अवस्था चाहिँ होइन। मुख्य कुरा त्यही हो, क्ल्यारिटी हुनु पर्यो। भोलिको दिनमा यो अन्तिम कर भनेपछि त त्यो त अब तपाईँको सरकारले बजेट वक्तव्य मार्फत भनिसकेपछि त कानुनमा त्यो संशोधन हुने भयो, ऐनमै संशोधन भएर आउँछ त्यो, भनेपछि त्यो निकै सकारात्मक भयो। र अरू जुन जुन सेक्टरहरूको कुरा छन्, जहाँ जहाँ सरकारले चाहिँ एड्रेस गर्न खोजेको छ, सबै सेक्टरलाई समेट्न खोजेको छ र एउटा देशलाई चाहिँ आर्थिक विकासको गतिमा अघि बढाउँछौँ, सुशासनमा कम्प्रोमाइज हुँदैन र गरी खाने वातावरण चाहिँ सबैलाई हुन्छ, त्यो खालको मेसेज सरकारले यो बजेट मार्फत दिन खोजेको छ, जुन आफैमा निकै सकारात्मक छ। ह्याङ्की प्याङ्की दुई नम्बरी गर्नेहरूको दिन गए, जसले चाहिँ फेयर कारोबार गर्छन्, जसले फेयर लगानी गर्छन्, तिनीहरूको अब पक्कै पनि राम्रो हुनेवाला छ। त्यही किसिमको मेसेज सरकारले दिन खोजेको छ। तपाईँलाई चाहिँ के लाग्छ, के होला यो बजेटपछि बजारले कसरी रियाक्ट गर्ला त? आफ्नो धारणा कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। अनि यो भिडियो उपयोगी छ, राम्रो छ जस्तो तपाईँलाई लाग्छ भनेदेखि आफ्नो सामाजिक सञ्जालमा, फेसबुकमा मजाले सेयर गर्न सक्नुभयो। कमसेकम एउटा कमेन्ट, एउटा लाइक यो भिडियोलाई अवश्य गर्नुहोला। राम्रै छ, केही न केही लेख्न मन छ तर के लेखौँ के लेखौँ जस्तो लागिरहेको छ भने कमसेकम YESS मात्रै भए पनि लेख्न सक्नुहुन्छ। आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार।